अन्त म विशाल थापा, रिटायर्ड म्यान 35 GR है। खास कुरा के भएको थियो भन्दाखेरि तपाईँको मलाई करिबन 2:45 चाहिँ कल आएको थियो, जो विवेक थियो, जो यति यति पुरिसकेको थियो र उहाँलाई चाहिँ एउटा के होस आएछ भन्दाखेरि मेरो मोबाइल लेफ्टपट्टि छ र उसले त्यो एउटा सहारा लिएछ, उसले हात अलिक यसो गरेर चाहिँ निकालेर फर्स्ट कलै मलाई गरेछ। मेरो नाम विशाल हुँदा अगाडि पनि ऊ भएर मलाई कल गर्दाखेरि म एउटा सेनाको मान्छे हुन गर्दा मैले छिटो एक्सन पनि लिएँ। जस्तो फोन गरेँ मैले त्यस्तै आफ्नो केही नसोचिकन, मलाई यति मात्रै थाहा छ मैले फरुवा बोकेर जानुपर्छ र मैले एउटा फरुवा बोकेर गएँ। पानी एकदमै भयङ्कर थियो, त्यो सबैलाई तपाईँहरूलाई थाहै नै छ है। र मलाई एउटा दिमागमा के आयो किन म एक्लैले त सक्दिनँ यो घटनालाई उ गर्नु, र मेरो त्यो पडोसी मेरो अब एक त हाम्रो घर अलिकति पातला पनि छ यहाँनिर, बाक्लो पनि छैन। एउटा घरमा मैले पुरा ढकढकाएँ, ढकढकाएर चाहिँ उनीहरू भित्रबाट कराउँदाखेरि चाहिँ लु विवेकहरू पुरिसक्यो, तपाईँहरू पनि छिटो आइदिनु पर्यो यहाँ भन्दाखेरि चाहिँ मैले त्यति मात्रै भनेर चाहिँ म इमिडिएट उहाँ जुन चाहिँ घटनास्थलमा म पुगेँ। पुग्दाखेरि त्यहाँको स्थिति एकदमै डरलाग्दो थियो, जो कि घरहरू पुरा पुरिरहेको, नानीहरू रोइरहेको थियो, जो कि छोरीहरू उनीहरूलाई चाहिँ पहिरोले अलिकति फ्याँगेछ। तब मैले सान्त्वना दिएँ, पर्खी पर्खी म आउँदैछु, तिमीहरू चिन्ता नगर भनेर म तलबाट गएर मैले फोन गाउँमा पनि गर्ने प्रयास गरेँ, तर त्यो दिन फोन कसैलाई लागेन। तब फोनको काम छैन भन्दाखेरि चाहिँ मैले के गरेँ, फोनको लाइट बालेर चाहिँ दुईजना नानीहरूलाई चाहिँ फेरि त्यहाँ घरको छेउको छिमेकीको घरमा मैले उनीहरूलाई मेरो मोबाइल दिएर मोबाइलको लाइट बालेर चाहिँ उनीहरूलाई मैले त्यहाँ पठाइदिएँ र त्यहाँको पनि मान्छेहरूलाई यहाँ छिटो पठाइदिएँ भनेर मैले भनेँ। त्यसको बादमा मैले टर्च लाइट लगाएर हेर्दाखेरि उहाँको जेठा दाजुलाई चाहिँ यहाँसम्म यति घाँटीसम्म चाहिँ पुरिसकेको थियो र एउटा हात मात्रै बाहिर थियो, जो कि बिचरा उहाँ बोल्नु पनि सक्नु हुँदैन, उहाँ बोल्नु हुँदैन र आ गरेर उहाँको उयोले मात्रै कराइरहेको थियो। मैले के गरेँ भन्दाखेरि जुन चाहिँ त्यो पहिरोको भल छ फेरि उहाँकै टाउको माथिबाट आइरहेको थियो। मैले त्यहाँनिर कमसेकम 15 मिनट पनि ढिलो भएको भए उसको जेठा दाजुलाई पुरिसकेको र मैले आफ्नो फरुवाले जति सक्दो मैले अब मेरो तर्फबाट हुन्छ मैले पुरा भललाई काटेको काटेको र मलाई यति चाहिँ थाहा थियो कि उसको मैले टाउको चाहिँ मैले बाहिर निकाल्नुपर्छ, जो कि उसलाई चाहिँ ब्रिदिङ गर्नु चाहिँ सजिलो होस्। र मैले पुरा नाली यता काटेँ र उसलाई डुब्नुबाट चाहिँ मैले बचाइ नै रहेको थिएँ। र फेरि भित्रबाट उहाँको भाइ कराइरहनु भएको थियो, विशाल म यहाँ छु र मलाई पनि निकाल भनेर चाहिँ भाइ चाहिँले भित्रबाट कराइरहेको छ। अब मलाई दोमन भयो, म तबसम्म कोही गाउँको मान्छेहरू त्यति थाहै नै पाएको थिएन कसैले पनि, र म यता गरौँ या उता जाउँ भयो, तर पनि मैले जो डुबेको मान्छे छ उसलाई नै मैले फर्स्ट प्रायोरिटी सम्झेर भलहरू काटिरहेँ। तब मेरो छिमेकीको बहिनीहरू पनि दुई तिनजना झऱ्यो, मैले ओहोरबाट चिल्लाएँ, र जति सक्दो हुन्छ गाउँमा तिमीहरूले छिटो हल्ला गर या फोन गर मैले भनेँ। त्यसको बादमा नानी एकजना मेरो बुहारी छ, उसले पनि ठुलो काम गरेको छ, जो कि एउटा छोरी मान्छे भएर पनि त्यस्तो पानी झरीमा एक्लै राति गएर चाहिँ हर घर घरमा गएर चाहिँ उसले दैलो ढकढकाएर चाहिँ सहारा मागेको थियो। तबसम्म पाँच छवटा तिन चारवटा टर्च लाइटको लाइटहरू देख्दाखेरि मलाई पनि अलिकति हौसला आयो। आउँदाखेरि मैले जो भित्रबाट कराइरहेको थियो मलाई लाग्यो कि ऊ अलिकति भए पनि सेफ छ, यता मेरो बसको बात थिएन। त्यो कारणले गर्दा मैले आधा तकरिबन यति यति चाहिँ निकालेर चाहिँ म फेरि उता कुदेर गएँ, जो भाइ भित्रपट्टि थियो, घरभित्रपट्टि थियो। त्यहाँ गएर हामी गाउँको मान्छे र हामी चार पाँचजना केटाहरू भएर चाहिँ भाइलाई पुरिसकेको थियो यति, त्यसमा हामीले काठहरू लगाएर गल यसो गरेर चाहिँ उचालेर भाइलाई चाहिँ हामीले फर्स्टमा रेस्क्यु गरिहाल्यौँ। तबसम्म मेरो पुरा खुट्टाहरू काटिसकेको थियो। त्यहाँ उसलाई रेस्क्यु गरेर हामीले पर लगेर उसलाई गरेर आधा केटाहरू फेरि उहाँ गयो जो दाजुलाई बचाउनु। तबसम्म चाहिँ हाम्रो गाउँको मान्छेहरू पनि पुरै आइसक्नु भएको थियो। त्यो भएर चाहिँ हामीले उसको दाजुलाई पनि बचाउनुमा हामी सफल भयौँ। र दाजुलाई बचाउँदा रेस्क्यु गर्नु चाहिँ काफी टाइम लाग्यो, करिबन 2.5 टु 3 घन्टा लाग्यो, जो कि बिल्कुलै दबिसकेको थियो। त्यही माथि ब्ल्याङ्केटले छोपेको, त्यही माथि काठले पनि गर्दाखेरि काफी टाइम लागेको थियो।
लगभग कति बजीको टाइम?
यो करिबन 2:45 टाइम, बत्तीहरू केही थिएन, सिर्फ एउटा टर्च लाइट मेरो उसमा थियो।
बत्ती थिएन।
मोबाइल पनि नानीहरूलाई दिएर मैले रेस्क्यु गरिहालेको थिएँ। र जेठा दाजुलाई चाहिँ अझ रेस्क्यु गर्दा चाहिँ पुरा हाम्रो गाउँको नै पुरा आइसकेको थियो। अब जति मेरो योगदान छ त्यति नै मेरो गाउँको पनि योगदान छ।
अच्छा, अहिले तपाईँले कतिपय व्यक्तिहरूले ब्रेभरी अवार्डहरूको सम्मान पनि पाउनुपर्छ भन्ने कुराहरू उठिरहेको छ नि, यो कुरालाई तपाईँ कसरी हेर्नुभयो? कतिको हौसला पाउनुभयो यो सुन्दा?
यो सुन्दा अब हौसला त भयो। अब मेरो पनि मैले ज्यानको बाजी नै लगाएको, मलाई केही नै थाहा भएन, मलाई यति मात्रै ध्यान छ कि मेरो परिवार पनि छ, त्यो मलाई केही फिल भएन।
मलाई यति मात्रै छ कि मैले कसरी हुन्छ मेरो साथीहरूलाई चाहिँ मैले जोगाउनु पर्छ। मैले उकालो मेरो मैले फरुवाले तान्दा तान्दा माथिबाट आउँदै थियो पहिरो, तर त्योहरू पनि मैले के हेरिनँ, मलाई त्यो होसै भएन। मेरो खालि दिमागमा यो थियो कि यिनीहरूलाई चाहिँ मैले बचाउनु पर्छ।
त्यो ठाउँ जसले जो अहिले भर्खर भन्नुभयो विवेक थापा, त्यो ठाउँ चाहिँ यो थियो। यहाँबाट राति भल बगिरहेको थियो, पहिरो झरिरहेको थियो र घर चाहिँ यहाँनिर तल रहेको थियो। यहाँ तपाईँले हेर्न पनि सक्नुहुन्छ। यति भयानक अवस्था थियो यहाँनिर। जो अहिले हामी तपाईँलाई यहाँ जुम गरेर देखाइरहेको छौँ, यहाँनिर चाहिँ यो घर हो जहाँ चाहिँ यी दुई व्यक्तिहरू फसिरहेका थिए। आधा जिउ पुरिसकेको थियो, केवल टाउको मात्र माटोदेखिको माथि थियो। र हेर्नुहोस् यहाँनिर एकदमै घरहरू पनि एकदमै कम्ती छ, यहाँनिर प्रायः जङ्गलै छ यो ठाउँमा। र यहाँनिर यो किसिमको भल आउँदै गर्दा पनि उहाँले आफ्नो ज्यानको जोखिम लगाएर उद्धार गर्नुभयो, जबकि उहाँको घरमा पनि श्रीमती, आफ्नो छोराछोरीहरू थिए। र हाम्रो विशाल थापा जो भूतपूर्व गोर्खा रेजिमेन्टका आर्मी थिए, उहाँलाई धेरैभन्दा धेरै लाइक्स, कमेन्ट्स अनि सेयर गरिदिनु होला यस्ता बहादुरी जवानहरूलाई जसले आफ्नो ज्यानको पर्वाह नगरिकन त्यस दिन उद्धार गरेका थिए।